नमस्ते। मेरो यो हिजोको भाग मेरो थाहा छ होला नि, फेरि अर्जुन दाजु सबै मिक्स माक्स गरेर हाल्छु। अबि कहाँ गयो होला भने त पुरै। तपाईँ चाहिँ ऐना हेर्नु गइसकेको? अन्त बालुवाले अचार बनाउन आँटेको छु, अचार बीचार। मेरो बुङ्गुरीको मासु यहाँ दामी बनाउँदैछु, च्वाक परेको सिमे साग है।
साग हालेर, साग हालेर कि ल नमस्ते सबैजनालाई जीवा अर्जुन दाईको तर्फबाट हाम्रो फ्यामिलीहरूलाई, होल फ्यामिलीलाई एकदम पृथ्वीभरि हुने क्या, मतलब नेपाल अधिराज्य देश विदेश हुने सबै आफन्तलाई धेरै
हजुर, कस्तो खतरा बनाउँछु। धेरै धेरै माया। अर्जुन दाइ, तपाईँले त्यो हिजो ब्ल्याङ्केट कसरी बोकेर ल्यायो होला क्या? म त्यही छक्क परिरहेको छु कि।
त्यहाँ सामान ठाउँछ उता लिएर अनि त्यहाँ उसो बसमा यसरी बसेँ कि अब ठ्याक्क यसरी बसमा यहाँ राखेँ, यतापट्टि सिटमा राखेँ।
हिजो नि भनेको थियो तपाईँले।
अनि त्यो खलासी भाइलाई, भाइ यहाँ मान्छे राख्दिनँ नि ल, म तपाईँलाई मान्छे बसेकै पैसा दिन्छु भने 35 35 70 रुपियाँले कोही साथ टाँसिन नि पर्ने, कोही साथ बस्न नि पर्ने, आफ्नै सामानमा आउन अलि हामी मात्र त्यही हो क्या।
भनेको थियो तपाईँले। ए
कस्तो पर्छ कस्तो पर्छ बसमा पनि कस्तो कस्तो लाग्छ कि घरिघरि त। अनि ठिकै खालको पऱ्यो भने त हो है, यस्तो बिच बिराट गनाउने बिहे बिस्तो बिस्तो भने कस्तो टेन्सन लागेछ। तर म भाषा घरिघरि चाहिँ राम्रै पर्छ, घरिघरि चाहिँ कस्तो कस्तो हुन्छ, तर ठिकै छ अब गाडीमा है।
उसलाई त फेरि चिटिक्कै परेको मनपर्छ नि त।
हजुर, अनि तपाईँ के गर्नु लाग्नु भएको?
ल म दामी बनाउँदैछु।
यो गोलभेडा सबै झिकेर तपाईँ गोलभेडा फेरेस बनाएर राख्नु त, एकदम काँचो काँचो त्यहाँ राख्ने, किन भन्दा खालि जहिले नपाक्ने कि गोलभेडा।
राख्नु अब भयो। ऊ यहाँ राख्नु त, त्यो काँचो काँचो परेछ है। हो, अहिले सिजन होइन होला नि त गोलभेडाको र।
गोलभेडाको सिजन नसिजन बाह्रै काल बाह्रै महिना छ।
है, तर त्यो त
पहिला जमाना जस्तो गोलभेडा खाना, काउली खाना, चिप्ले भेडी खाना, घिरौला खाना, साग सब्जी तरकारी खानालाई सिजन चाहिन्थ्यो। एउटा फर्सीको मन्ट र फर्सीको मन्ट अनि एउटा न्युरो चाहिँ सिजन छ अरू, अनि कोइराला अचार खाने कोइराला।
हो है।
अरू जतिखेर नि बाह्रै काल बाह्रै महिना पाउँछ मेरो बहिनी। हेर्नु म अचार चाहिँ गर्दैछु, तपाईँ अहिले आउँछु ल।
गएको है, अब त्यहाँ ढाकी बोकेर अब जान्छ।
हजुर, बाँकी छ कि
यो उयो साग त हिजो मात्रै धोएको पर्दैन होला है।
पर्दैन पर्दैन।
ल अर्जुन भाइ, एउटा कुरा साँच्ची सिप्लिकेन हो कि सिप्लिकन भनेको अचार हुन्छ अरे नि त, यस्तै घाँसपातहरू।
हजुर, हेर बोल्न नजाने होला कि चेप्रेर बोले होला कि के हो कि।
भगवान कसम, मैले चाहिँ टिकटकमा देखेँ है, रिल्समा।
अनि कस्तो अब सिप्ली गान भन्छ कि, सिप्ली गान हुन्छ, सिप्ली गान, सिप्ली गान, सिप्ली गान हुन्छ, तितो हुन्छ, तर अमिलो समिलो हालेर तरकारी खाना नि मिठै हुन्छ, अचार खाना पनि हुन्छ।
हो के हो भने सिप्लिकान हो। ए मैले चाहिँ टिकटकमा देखाएको थिएँ कि
अनि त्यो त औषधि पनि हो फेरि।
ए हो,
पुरा हामीलाई जति यो घाम सामले एकदम सताएर एकदम गर्मी छ यस्तो छ भने त्यो औषधि एकदमै राम्रो हो।
ए हो, लु खानु पर्यो त्यसो भए। कहाँ पाउँछ?
जानी पाउँछ नि किन्न गए, तिमी कहीँ निस्किन्न, केही किन्न जान्न, जसरी जहिले त्यस्तै हुन्छ। जहिले ल्यायो भने ल्यायो, नत्र भने जान त जाने, चाहिने भन्दा नचाहिने ठाउँमा चाहिँ जाने, चाहिने ठाउँमा चाहिँ कहीँ नजाने।
अर्जुन दाइले ल्याउने। म चाहिँ जानु चाहिँ कहाँ जान्छु र?
कहीँ त जानुहुन्छ नि यसो कहिले कहिले।
है ल, खुट्टी बनाइदिएको छु आज चाहिँ अर्जुन दाजुलाई, मस्तसँगले भएको छ।
हजुर,
मेरो चाहिँ यहाँनिर यो हाल्ने क्या, यहाँ एकछिन पर्खिन है। कता छ हौ?
मोहनी पो रहेछ तिम्रो नजरैमा, उडो कि गुडो म ए चरी सरर उड्न सिकाइदेऊ, ठुली भई अब मलाई कुहिरोको गुम्ती सिकाइदेऊ,
खतरा तर
हो ठुली भई अब मलाई कुहिरोको गुम्ती सिकाइदेऊ। हङकङको टी सर्ट राम्रो है, राम्रै साह्रो राम्रो पठायो।
राम्रो। सबैजनाले कति रमाइलो दाजु बहिनी भन्नुहुन्छ है। Thank you एकदम सबैलाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, हृदयदेखिको यहाँसम्म आउनेसम्म माया हजुरहरूलाई धेरै आशीर्वाद, दर्शन, नमस्कार, पुरस्कार हजुरहरूलाई सबै धेरै।
हो उडी उडी चुप। ल मैले चाहिँ खतरा खुट्टीको अचार एकदमै पिरो स्वादिष्ट बनाइदिएको छु, दामी चुवाकै। अब यो चाहिँ हेर्नु आउनु त अर्जुन दाजु, आउनु हेर्नु कति अहिलेसम्म सकेन।
हजुर,
म त यहाँ खिचेँ,
मान्छे दामी भएपछि, मान्छे सेक्सी भएपछि खाना पनि सेक्सी नै हुँदो रहेछ कि जिन्दगीमा
कस्तो दामी बनाइदिएको छु, यहाँ आउनु न। कतिको म त पागल हुन्छ हौ, पागल।
है।
हजुर हेर्नु त खतरा है।
अनि यत्रो ज्वाइँलाई पनि राखिदिनु पर्छ, ज्वाइँलाई बेलुकालाई।
ज्वाइँलाई पनि हो बेलुकालाई, मलाई त आफ्नै छुट्टै छ।
हजुर, यहाँ के लगाएर जस्तो लाग्यो।
हजुर पुसिसो नि त दाजु। ल बुङ्गुरको मासु र रायोको साग पनि चट्ट लाएर भयो।
मेरो बहिनीले पनि ल भन्छ, हाम्रो मधु भाइलाई मन पर्दैन ल भन्यो भने हाम्रो बानी चाहिँ त्यस्तो छ नि त।
ल भन्ने बानी छ नि त,
अब कस्तो दामी देखेको अन्त मैया साह्रो दामी देखेको काली साथी
दामी भएको है। ल हामी चाहिँ यहाँ खाना खानु बसेको छौँ। यहाँ यो अचार बनाएँ, खुट्टीको अचार। अब चट्ट लाएर मुलाको अचार पनि खाने हो। अमिलो डल्लेको पेस्ट पनि खाइदिनुहोस् लु जाँदा। कस्तो दामी भएको, के के को तिर्सना लाग्ने लाग्ने अर्जुन दाजुलाई पनि।
बहिनीको रोग सरेको
मलाई मात्रै तिर्सना लाग्यो भन्छ होइन, अनि तपाईँलाई चाहिँ तिर्सना लाग्दैन त दाजु?
लाग्छ नि त कहिले कहिले त मान्छे भयो नि त, मान्छेको चोला भएपछि तिर्सना लाग्यो नि त।
हो नि, हो नि, मनपर्छ
मलाई यो खुट्टीको अचार एकदम खान मन लागेर अनि बहिनीलाई बनाइदिनु भनेको।
हो।
हजुरहरूलाई के कस्तो लाग्यो खान मन लाग्यो भने यस्तो लिएर आएर बनाएर खानु न हजुरहरूले न।
ल हाम्रो चाहिँ खाना साना सबै भइसक्यो। यहाँ धनियाँको अचार, यो चाहिँ हिजो बेलुकाको अलिकति उब्रेको हालेको, यता बुङ्गुरको मासु, खोर्सानी, पानी,
हिजो बेलुकाको चाहिँ किन भन्ने भयो भने तपाईँको पनि अनि मधु भाइको पनि, मधु भाइ पनि यो हिजोको भन्छ, तपाईँले पनि हिजोको भन्छ।
यता अर्जुन दाइ चाहिँ खुट्टी खानुहुन्छ, लु हाल्नु है।
हालिदिनुहोस् न बहिनीले हाल्दा
हो ल ल अब बसेमै हामी चाहिँ माम खानुलाई। ल डल्लेको पेस्ट यहाँ लिएर बसेको छु मैले, के के खाने के के खाने। ल ओहो सिमे साग र भात त कति खाइन्छ।
के के खाने के के खाने त्यस्तै हुन्छ।
नमस्कार गर्नु है। पानी मलाई राखिदिनु भयो दाजु।
हजुर
कस्तो गर्मी बढेको छ ओ परे। ल
ल नमस्ते सबैलाई, धेरै माया हृदयदेखिको उडी उडी चुप्पा I love you कडन माया।
चुप्पा,
हजुरहरूलाई सन्चै राम्रै हुनुहुन्छ भने धेरै भरोसा राखेका छौँ।
ल तपाईँ बोल्दै गर्नु है, म हालिदिन्छु ल।
हस् हस् हस्, धेरै भरोसा राखिरहेका छौँ। जुनै जहाँ गए पनि हाम्रो फ्यामिलीहरूलाई, हाम्रो परिवारहरूलाई जति नै हामीलाई माया गरिदिनेहरूलाई एकदम हामीले धेरै आशीर्वाद प्रार्थना गर्दछौँ।
एकै ठाउँ भयो है अहिले, यहाँ हाल्दै खानु ल, धेरै इधर उधर भयो क्या।
फेरि हस् अनि ल भयो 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 अहिले पुग्छ। अनि हजुरहरूले खाना खानु भएको छैन, खाँदैछौँ।
छौँ सबै सकुशल हुनुहुन्छ भन्ने आशा राखेको छौँ र भन्दै हामी चाहिँ माम खायौँ है।
हजुर पनि आशा राखेका छौँ। नमस्कार जिउ हजुरहरूलाई।
जिवा, ओहो my फेभरेट है यो चाहिँ सिमे साग।
ल ल ल खानुहोस् न।
ल भन्दै अब चाहिँ सुरु गऱ्यौँ है हामीले।
अचार कस्तो मिठो भएको हिजो नि।
कस्तो मिठो भएको छ हिजोको धनियाँको अचार है।
अन्त
ल खाएँ ल।
हिजोको चाहिँ भनिहाल्नुहुन्छ कि हार बहिनीले।
दाल राख्दैछु नि त तपाईँलाई।
होइन अहिले बस मलाई पनि धेरै खोले सले मन पर्दैन, यत्तिकै बिग्रिएपछि।
दाल झन् बिहान राख्दैछु।
सिप साह्रो सुँगुरको मासु यस्तो दामी भयो। खुर्सानी खानुहोस् है।
साह्रो च्वाक।
कतिले काइली बहिनीको हात खाना साह्रै मिठो भन्नुभयो।
मिठो बनाउँछ है तर दाजु म।
मिठो बनाउँछ, मिठो बनाउने सबैले मिठो भन्नुभयो। मुलाको अचार फेरि एकदम मिठो,
हो
पर्लै मिठो।
मिठो है।
नमिठो कहिले भएर
मैले एउटा थोक लाउनु बिर्सेछु कि त्यही भएर क्या। अचार यसैले हालौँ है यो अचार।
हुन्छ, त्यस्तै हुन्छ कि कोही कोही बेलामा
यहीँ हाल्दैन। ल अर्को अचार पनि हालेर खायौँ है हामीले। अचार चाहिँ मलाई चाहिँ एकदमै जेको अचार भयो भने मनपर्छ कि, धेरै चाहिन्छ, एकदम धेरै खानु मन लाग्छ कि अचार चाहिँ, किन होला।
धेरै त होइन क्या, सदाभरि भातमा मुछेर है बनाउनु धेरै नै बनाउनुहुन्छ।
जस्तै अल्छी लागे पनि यो अचार चाहिँ बनाउनु एकदम जाँगर चल्छ क्या मलाई।
मलाई पनि चल्छ, बनाउँछु म। मेरो बहिनीको लागि भने म बनाइहाल्छु।
कस्तो मिठो भएको अचार।
म मात्रै फेरि हाम्रो खालामा अचार सचार उयो अहिले त अचार सचारको मतलबै हुँदैन। जिर भाइ झन् अचार खाने भने बनाएको अचार पनि खाँदैन।
हो र? किन
के थाहा खायो भने यति खायो भने यसलाई मासु भात भए पुग्छ।
तपाईँले खोर्सानी टुप्पो टुप्पो मात्रै खान्छ अरे नि त।
खाएको जस्तो ज्यान पनि छ। मेरो जेठो छोरी मजाले खान्छ, कान्छो छोरी मजाले खान्छ खानाहरू।
हो, दिपिकाले पनि मजाले खान्छ,
अहिले चाहिँ खान्छ, पहिला गाली गर्नु पर्थ्यो नखाएर।
जेठो र कान्छोले पनि मजाले खान्छ है। खाए जस्तो ज्यान पनि छ क्या फेरि।
अहिले ज्यान छ मेरो छोराहरूको छोरीहरूको नि राम्रो होस् होइन,
हो नि,
एकदमै तर राम्रो छ।
सबैको राम्रो होस् क्या। खुटी हालेर ग्रेभी हाल्नु न, छ त यत्रो ग्रेभी।
यहीँ छ नि त म यहाँ चल्यो
थाप्नु त,
चिकेला है चिकेला।
तपाईँलाई मनपर्ने यो खानु न चिल्लाएर नखाने भए।
ल भयो, अब चाहिँ नहाल्नु।
यता यता आउनु, ग्रेभी हाल्नु त, यहाँ ल्याउनु न, कस्तो मिठो बनाइदिएको छु झन्।
ल भयो कि धेरै पनि अनि खाएको छु त मैले एकदमै पर्लै मिठो भयो।
ल
फेरि खुर्सानी थोरै हाल्दैन, 25वटा घटी हो क्या होइन?
हाल्दैछु खोर्सानी।
एउटा नानी खुट्टी तपाईँ एकैछिन तिसरा लगाइने, एकैछिन नहालाइने।
त्यही भएर त मैले यो बुङ्गुर र यो बनाएको त। मनपर्छ नि, मनपर्ने त बे च्यापेर अनि भात यसरी खाने कस्तो मिठो हुन्छ।
त्यसरी नै मलाई फेरि खाली मासु त्यति साह्रो मन पर्दैन नि, मासु हुँदैन।
अँ है अर्जुन दाइ, मधु दाइहरूले बुङ्गुरको मासु खानुहुन्छ है?
हजुर
ए खानुहुन्छ त है, भने के भयो होला
सबैले खानुहुन्छ, बहिनी मात्रै भेट्छ क्या, मेरो बहिनी मात्रै।
म दाजु बहिनी?
म के अरे मेरो बहिनीलाई, ऋतु बहिनीलाई यो खुट्टा नि मनपर्छ, यसले गर्दा
हो, तर मिठो बनाउँछ
म त भाइ चाहिँ मासु खाने भन्ने मात्रै, मासु धेरै खानु सक्दैन नि, अर्थ अर्थ मात्रै।
हो है, राम्रो नि त्यस्तो, एकदम बानी राम्रो हो।
हो हामी जस्तो अन्धकाले होइन है,
कस्तो मिठो भएको खोर्सानी। अब लास्ट यो खाने, यो चाहिँ पिरोवाला हुन्छ क्या, अन्त खान्छु।
खाऊ न। यो चाहिँ साह्रो रमाइलो भएको, मेरो बहिनी आएर जय आएर साह्रो गफ गर्ने, साह्रो राम्रो कुरा गर्ने। मेरो जय नारायण
मुलीको अचार है
बहिनीको नाम बिर्सेको छु।
प्रेसा बहिनी हो, हामीले प्रे गर्छ नि, त्यो सम्झिन अनि सा प्रेसा भनिदिनु त एकचोटि।
प्रेसा
युनिक छ नि,
जो पाइदिएको सुने होइन, यस्तो यस्तो नाम राम्रो हुन्छ।
हो नि। तपाईँको अर्जुनै, अर्जुन हो है तपाईँको खास, अर्जुनै होइन है।
अब अर्जुन त नभन्नु है,
कस्तो मिठो भएको बाबा, दामी है,
मेरो खुट्टीको अचार हेर्नु है, खुट्टीको अचार।
साह्रो मन पराउँछ अर्जुन दाले पनि। तर माम हाल्नु न थोरै, म हालिदिन्छु, म हालिदिन्छु।
होइन पहिला पहना हिजो रस्टीकोले आत्या छ किन। अब अहिले यसरी खाएँ दिनभरि केही जाने एकदम अटेसबाट भने कहिले नघट्ने कि
गर्मी पनि बढेको छ नि त अहिले,
गरिब भएर त्यही भएर तिमी धेरै नखाऊ है।
माम नखानु
हो तर रुचा चाहिँ खाऊ है, फेरि मैले रुचा
त्यसरी बेहोरा नगर्नु। अँ रुचेको त खानु परिहाल्यो।
आधा पेटमा चाहिँ उठ्दैन है तर म।
हुँदैन नि त्यस्तो, आफूलाई मार्न भन्नाले कि।
हो
यस्तो घाम चर्केको छ कि दर्शकबिन
हो,
बाहिर
अब मुनिको रेडी भएपछि त मुनि नै खाने है मुखबाङ।
मुनि खाने
आरामले क्या शीतलमा।
तल पङ्खा चलाएर
मुनि पनि भत्र गल्छ नि त फेरि, त्यही भएर क्या।
भइहाल्यो नि। यो भर्खर सिद्ध्याइदिन म कति खुसी हुन्थेँ होला। यहाँ साह्रो मिठो भयो ल, पर्लै मिठो भयो ल।
हो
मेरो दर्शक पनि अलि पर्लै भनेर मन पराउनुहुन्छ, पर्लै जहिले पनि पुग्छ टन्नै।
छ, उता पनि राख्दैछु। भरे थुक्पा खाम भनेको।
आज यस्तो हाँसो लागेन मलाई, पर्लै मिठो भनिहालेँ, के नपुगे के बनाएको।
किन अन्त? ए
बहिनीले त नुन जम्मै हाल्नु भएछ तरकारीमा,
यो सिमे साग र यो बुङ्गुरको मासुमा नुन हाल्नु बिर्सेछु क्या मैले।
नुन हाल्नै बिर्सिनु भएन। हाल्दैन हाल्नु नला।
के भयो त्यस्तो दाजु?
मैले जति एक्लै बात गरौँ, मलाई के भयो होला, म के गर्नु होला अब भनेर
हो
आफ्नो मनको कुरा आफै सोचिरहने कि। मन त भयो
अब भयो, सब पुजेल छ। तपाईँ खानु पऱ्यो अलिकति। खानु नि त, हालिदिन्छु म आज चाहिँ। ल आफै हालिदिन्छु अलिकति, थोरै थोरै यति।
होइन,
अनि मलाई चाहिँ किन जबरजस्ती गर्यो?
आफ्नो बहिनीले कति खान्छ भने मलाई थाहा छैन छैन।
होइन आज जोड खायो नि त, थप्नु त थप्थेँ तर अटस मटस हुन्छ भनेर
अब खुट्टा खाने बेला ढिलो भयो म चाहिँ।
खानु न बिस्तारै। म चाहिँ उता दालमट ल्याउँछु ल अलिकति, म ल्याउँछु दालमट के अलिकति ल्याउँछु ल दालमट।
के बुझ्नु उठ्या मन पर्दैन भनेको नि उठ्थ्यो नि।
होइन म अनि उयो के अरे हात पो धोएर भात खाएको जस्तो लाग्दैन कि
हाम्रो चाहिँ भान्जा भान्जीलाई नि यस्तो दालमोट मनपर्ने, भातसँग खाना, चिप्स मनपर्ने होइन।
मलाई पनि हो। खाने अलिकति थोरै थोरै
अबि म त नाइ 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 नगर न, अनि मलाई भात खाए जस्तै हुँदैन।
हो र। किन चाहिँ त्यस्तो? हामी त प्राय बेन्चन मिस्का म त फुक्कामा यस्तैसँग हालेर खान्छु क्या।
मन पनि हाल्नु नि त।
अह
त्यो मिठो छ, हाम्रो फेरि त दाल कसले खाइरहन्छ, आफ्नो इच्छा होला। सरी है, नेपालीको मार्का बुझ्दिनँ है, ग्यास्ट्रिक भएर इलास्टिक भइसकेको हुन्छ, झन् चिल्लो चापले खाएको अनि त्यस्तो हुन्छ कि।
अर्जुन मेरो पानी हो यो, ल चेस गर्नु न।
हो मेरो सिद्धिसकेको
हो र ल्याइदिउँ।
म आफै जान्छु, मेरो बहिनीलाई उठाइरहन्न, दुःख दिन्न।
आहा कस्तो मजा आयो। यो खोलिदिनु त दा, अलिकति डल्लेको पेस्ट हाल्नु पर्यो। अलिकति खानु न ल, पर्दैन खानु न, राख्नु त।
मैले खाना खान मलाई भइसक्यो, मलाई सब भात
यो चाहिँ मेरै हातले बनाएको डल्लेको पेस्ट है।
सबै कुरा पुग्यो।
यो चाहिँ
धन्य र उसको अचार एक थरी, त्यसको अचार एक थरी, मुलाकोले दुई थरी, फेरि अर्को गोलीभेडा टिमुरको दुई थरी, चार थरी चाहिँ अचार छ मेरो बहिनीलाई।
चाहिन्छ अचार त। अब बरु तरकारी एउटै थोक होस्, धेरै झ्याउरे फ्याउरे मन पर्दैन। अझ अर्जुन दाजुको भाषामा है झ्याउरे फ्याउरे चाहिँ
पर्लै मिठो भएको खुट्टा मिठो होला है।
हो।
बेस मिठो लाग्छ।
एउटा खानु न यो
अब त भयो।
खान
अँ नै।
हो। कस्तो हुँदो रहेछ जबरजस्ती खाकी खा थप कि थप भन्दाखेरि। मेरो साइन दिदी र अर्जुन दाईको बानी सेम हो। खाकी खाऊ खाऊ कि खाऊ क्या हुन्छ नि एकरो के त्यस्तो हुन त बिचरा माया गरेर भने हो त्यो त बुझिन्छ, तर कति खाने र नखाने भने त पेटलाई पनि थाहा हुन्छ नि त, मुखलाई पनि थाहा हुन्छ।
हजुर
मैले खोर्सानी कतिवटा खाइछु थाहा छ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हो, पाँचवटा डल्ले पेस्ट
मैले चाड खाएँ। अचार
अचार।
धन्न केही नगरे है हामीलाई।
अब यो पेट पोल्दैन भन्नुहुन्छ, पोल्दैन हौ मेरो त। तपाईँको पेट पनि पोल्दैन र त्यो गर्ने बेला पनि पोल्दैन, भएको कुरा। त्यस्तो भयो भने त कसरी खानु हौ?
पर्लै मिठो भयो नि, तिमीलाई त आज मिठो भयो जस्तो लाग्यो मलाई।
कसम भनेको हो।
यति नै खाइन
तर है
फेरि। तर
अलिकति थोरै
म त पानी दिएर छैन तपाईँको साथ दिन्छु।
मलाई नै थप्दैन दाजु, तपाईँको पहिला हाल्नु अनि मलाई हाल्नु न।
अनि एकैचोटि हाल्यो भने
होइन अलिकति डल्लेको पेस्ट भयो उफ्रे कि
हजुर
यसमा झन् है उयो सुकुटीको अचार क्या, बकको अचार यस्तो हालेर खान्छु नि त मैले दिउँसो दिउँसो। सुकुटीको अचार त यसरी हालेर यहाँनिर खायो भने दामी हुन्छ नि अर्जुन दाइ।
सुकुटी अचार के फाइदा खालि दामी हुन्छ, आफै धेरै खान्छ
खाने हो
बार्ने त्यत्तिकै
दिन्छ बिचरा, माया लाग्छ है यहाँ काम गर्ने भाइहरू, अनि
मान्छेहरूले।
दिन्छ।
म चाहिँ यहाँ आएर खाइहाल्छु भनेर अस्ति लाँदिनँ, सबै यहीँ फुटेर खायो भने चाहिँ खाइहाल्छु होइन, त्यसलाई लान पर्यो। पसिना आएको अवस्था। फेरि मेरो बहिनीलाई चाहिँ आउँदैन है पसिना।
राम्रो नि आएको
अलि हालिदिउँ दालबाट थाहा थाहा के हो यो चाहिँ, यो चाहिँ के हो? सरी।
ढुङ्ग्री धेरै नखाने, के के नखाने
अनि तरकारी पनि 25वटा हाल्ने,
हो। पिरो है
पानी चाहिँ पर्लै खान्छ है मलाई। मेरो बहिनीले हप्ताभर पानी खानु खानुपर्छ, खानुपर्छ, पानी पनि खानुपर्छ क्या।
आज खाएँ मैले, पिरो भयो क्या, सक्यो मेरो।
यो खानु नखाने ऊ त्यस्तो गरिदिन्छ कि आत्तिएर हाल्ने है, बरु भाँडा
आनन्द। होइन फ्याल्दिनँ नि, एउटा बटुकामा राख्छु नि भरेर।
लाएर
किन नि?
अहिले बासी भने तिमी खानु न। माइकाले पनि फेरि हामीले माइकालाई चाहिँ पोकको फोन गरेर कि त्यही भएर पुरानो याद आउँछ कि मलाई।
खाँदैन के कुरा
वारी खोला पारीमा खोला बिचैमा पापी दोबाना, बिर्सनीले बिर्सिन गए किन रुन्छ व्यर्थै यो मन।
पुरानो याद आयो अरे अर्जुन दाजुलाई।
यो गीत थियो। अनि चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे, धीरे धीरे पास तेरे आएंगे, आके दूर फिर न जाएंगे।
कम्ती नाच्नु थियो तपाईँको गीतमा।
यामा कस्तो थियो जिन्दगी त्यो बेलाको नि राम्रै थियो है। अब त्यो त्यस्तो अब जीवन त कहिले आउनु भएन।
तँलाई फर्केर त्यही जिन्दगी मजा लाग्छ कि कस्तो?
म त हुँदैन, अब आउँदै नआउने कुरा के मजा लाग्ने, गएको जीवन
यदि भइदिएको भए तपाईँ अब ब्याक फर्किन चाहनु भएको भए अगाडि जानुहुन्थ्यो कि पछाडि फर्किनुहुन्थ्यो?
हुनै नसक्ने कुरा सोध्दै नसोध्ने।
बाई चान्स होइन, भनौँ न यदि हुने भएको भए चाहिँ तपाईँ पछाडि फर्किन्थ्यो कि अगाडि जान्थ्यो भन्नु खोजेको क्या? ल नि
अगाडि नै गइन्थ्यो अहिले पहिलाको जस्तै जिन्दगी होइन। मलाई कस्तो टेन्सन परेर म त त्रिशुली जान्छु,
कहिले?
पर्सितिर जान्छु।
किन नि?
आज के बार हो?
किन भन्छ त्यो केस फुक्नुलाई?
मङ्गलबार, बुधबार अनि बिहिबार के त्यो तेल फुकेर केसमा हाल्न पऱ्यो कि मान्छेले यस्तो गर्ने यस्तो गर्ने कि जसले नि कस्तो बाक्लो कपाल यस्तो बेला नि नझर्ने भन्ने, जसले नि त्यस्तो गरी।
केस झऱ्यो अरे
अहिले त मेरो त कपाल त बुरुल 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 झरेर म त हिजो त नआउने बेलामा त कस्तो त हो
हो र? झर्छ के त्यो? झर्छ, सिजन सिजनमा झरिहाल्छ। हो, उहाँहरूलाई सोध्नु त झर्छ क्या त्यस्तो? तपाईँको यो उमेरमा यतिको हेर हुनु भन्दा धेरै राम्रो दाइ, कसम भनेको है। यस्तो बाक्लो छ तपाईँको, राम्रो छ। फेरि आँखा लगाइ भन्नु होला तपाईँले।
भन्दिनँ तिम्रो
फुलेको नि एउटै छैन उहाँको।
होइन फुले बिचरा यहाँ हाइलाइट गरेर भने मैले अब फुल्ने बेला भइसक्यो, म मेरो जिरेकै सेतो भइसक्यो, म कहाँ नफुल्ने त्यस्तो भन्नु भएन।
ए हो, ए हो, होइन कसैको त
तर त्यस्तो अरू जस्तो गरेर त्यस्तो त छैन, खाने बेला हामी आँखा हेर्दैन, तर त्यस्तो त भएन मलाई त।
साह्रो मिठो भयो, साह्रो मिठो भएन। मैले त पछि डल्लेको पेस्ट खाएँ नि त, पिरो भयो क्या मलाई चाहिँ। हिट हाल्यो कि दाजु, हिट हाल्यो।
पर्लै मिठो भयो भगवान् कसम मेरो ज्वाइँलाई पनि भयो हेरे।
म त थुक्पा खाने हौ, गेडागुडीको झोलहरू होइन, टक्क लाएर कस्तो दामी बनाउँछु म दाजु। ए केमा नुडल्स खाने त?
अनि हामी एकछिन बाहिर
ए हामी त बाहिर पो जान्छ त दाइ आज।
अन्त छिट्टो गरौँ त, म यो पुसपास गर्छु, तिमी भाँडा माझ, अनि यताउति गर, अनि यहाँ सलक्क एकचोटि बढायो, अनि बढाउँदा बढालिरहन पर्ने कि अर्जुन दाइले किन यस्तो
म भाँडा माझिहाल्छु सट्ट। ए साँच्ची बढाल्ने कुरामा चाहिँ यो कुचो कस्तो थाम्दै थाम्दैन कुनै के भनेको थिएँ नि मैले। अर्जुन दाइले धेरै बढालेर के अरे कुचो त्यस्तो भयो होला भन्नुभएको छ एकजनाले। हो, धेरै बढाल्नुहुन्छ नि त अर्जुन दाजु, तर म पनि बढालिराख्छु, तर उहाँले चाहिँ अझै मभन्दा पनि बेसी नै बढाल्नुहुन्छ क्या दाजुले चाहिँ।
म पहिला गाउँमा पनि हुँदा नि, अब गाउँमा त माटोको ढुङ्गा घर हुन्छ नि त, र पनि सलक्क आफै पोत्थेँ, रातो माटोले बढालेको बढाले ओछ्यानहरू, अनि टक्क पहेँलो कमेर लाउँथेँ, अनि झ्यालमा चाहिँ बेटरी फुटाएर अनि कालो त्यतिखेर त कहाँ पाउनु रङ हाम्रो पालामा कि जसको घरमा नि बेटरी फुटाउने उघर्ने, अनि ठ्याक्क हातमा पलाठी बाँध्ने, अनि त्यहाँ टक्क लाउने हो कि झ्याल झ्यालमा झ्याल झ्यालमा के,
हो, कस्तो राम्रो रहेछ रातो माटोको घर, मलाई साह्रो मनपर्छ। केमा लाउने कालो? ए हो र,
अनि त्यसरी लाउँथे। अनि त्यो
ए ब्याट्री आउँछ त्यस्तो?
बेटरी हुन्थेन पहिला पहिला, क्यास्केटमा रेडियोमा हाल्ने हो ठुलो खालको बेटरी के, त्यो बेटरी फुटाएपछि त्यो भित्र त कालो हुन्छ नि त नि बारुद,
ठुलो खालको ब्याट्री। ए हो, अनि पानी मिक्स गर्ने त्यसमा?
पानी मिक्स गरेर घोरेर अनि लाउने के, त्यस्तो त लाउँथ्यो नि झ्याल झ्यालमा दसैँमा। अनि बाटो खान जाने भन्ने अहिले जताततै सटकै सटकको बेलामा त ऊ हुन्थ्यो नि त, जताततै पिङ पर। पहिलाको रमाइलो नि दसैँ थियो पहिला।
धेरै रमाइलो नि पहिलाको त हो नि,
अहिले त दसैँ के हो, त्यो के हो, जात्रा मात्रा के हो।
थाहै हुन्न। पहिलाको सबै थोक राम्रो क्या, खानपिनदेखिको लिएर सबै थोक राम्रो क्या।
हाम्रो गाउँमा अब डोकामा सामानहरू हालेर गएर घोडा जात्रा हेर्न आउँथ्यो कि यहाँ टुडीखेलमा मान्छे कति अटै नटै किचेर मर्ला जस्तो हुन्थ्यो।
ए हो,
अब त्यही बाटो हिँडिरहने गाडी पनि त्यो घोडा जात्रा मतलबै छैन अहिले, छ र छैन नि। समयले परिस्थितिले कहाँ कहाँ लान्छ, जिन्दगीले कहाँ कहाँ लान्छ।
कहाँ कहाँ लान्छ लान्छ हो नि।
अब मलाई जिन्दगीमा तिमीलाई पहिलाको तिम्रो पारा हेर्दाखेरि तिमी यस्तो भएर बेन्सन मिसका पारा, अनि त्यहाँबाट चाहिँ यस्तो घर भनेर यसरी बस्ने जस्तो लागेको थियो त मलाई। यहाँ यसले कसरी होइन साँच्चीकै त्यस्तो लागेको थियो
कस्तो बेहोरा नराम्रो है, जहिले अरू बेलामा नि अफ क्यामेरामा नि अर्जुन दाले त्यस्तै भन्नुहुन्छ मलाई।
होइन,
अबे तँलाई त मैले त हेर्दा त बच्चा पाएर बस्छस्, घर धानेर बस्छस् भन्ने लाग्दैन थियो अरे क्या अर्जुन दाजुलाई।
बसोस् भन्ने लाग्दैन थियो क्या मलाई।
अलि बोल्ने ओर्ने इत्रिने अहिले जस्तै थिएँ कि दाजु म।
अहिले झन् फेरि चेप्रेर बढी भएको झन्। अहिले पनि त्यस्तै कि बाला बुद्धि जस्तो। पहिला हामीलाई त हुन्छ नि के के अब भने नि, उसलाई त केही छैन कि अब हुन त त्यस्तो लिएर राम्रो पनि होइन खास गरी जिन्दगीमा होइन। एक बारको जिन्दगीमा आज देखेको मान्छे भोलि देख्न पाउँदैन होइन।
हो हो,
अनि त्यस्तो हुन्छ भने त्यस्तो काम छैन हुन चाहिँ। अनि एकदम के बच्चाले जस्तो गरेर चेप्रिन अहिलेसम्म पनि नछोड्ने कि अब।
बानी
अनि अब आफूले पाएको पेन्सनलाई के भन्छ, पेन्सन दाजु I love you हेर्नु त मिस्कालाई दिन्छु। अनि मलाई त के होला कस्तो
म चाहिँ क्या पेन्सन र मिस्कालाई प्राय पेन्सन दाजु I love you भन्छु नि, I love you आमा भन्छ नि त।
दाजु दिन्छु।
अनि मिस्कालाई चाहिँ I love you दिदी भन्छु नि, म दिदी होइन म के पो हो भन्छ है। हो त्यस्तो भन्छ मिस्काले चाहिँ। पेन्सन चाहिँ के भन्दा जिस्किन्छु नि त म बढी, त्यही भएर फेरि
मिस्कालाई सबै कुरा थाहा हुन्छ फेरि।
मिस्कालाई
एक दिन मैले ज्वाइँलाई जाने बेलामा I love you मेरो ज्वाइँ भने त तपाईँको बोयफ्रेन्ड के अरे तपाईँ गर्लफ्रेन्ड हो, तपाईँ गर्लफ्रेन्ड हो र मेरो बाबालाई I love you भनेको त्यस्तो सबै थाहा हुने कि त्यो लखानेलाई चाहिँ फेरि।
गर्लफ्रेन्ड हो र। आया ल ल भन्दै छोटो मिठो भ्लग
बेन्सन चाहिँ एकदम सोझो बाउ जस्तो के, बाउ जस्तो बाउबाट गएको ठ्याक्कै काइलीले नपानी पा जस्तै छोरी चाहिँ एकदम के चुलबुले।
सोझो छ, बेन्सन चाहिँ होस् सिधा एकदम यस्तो नाचेर
ल बाबा हिँड्दा पनि हुँदैन एली नै चट्टटीपन भन्दै नाच्दै हिँड्थे। अनि हामी चाहिँ के गरे होला यो भने मान्छेहरू टपर हेर्थे।
हो लास्टै लास्ट
लास्ट भइरहेको छ। हामी हाम्रो हजुरहरू एकदम सिजनै हो, हजुरहरूको एकदम ख्याल राख्ने, एकदम केयर गर्नु आफ्नो जिन्दगी लाइफको होइन।
सिजनै हो नि त अब।
हामी पनि यहाँ केयर गरिरहेको छ भन्दै हजुरहरूलाई धेरै धेरै माया भन्दै अब हामी दाजुबहिनी गन्थन भन्छ कति लामो गरेको यिनीहरूले नभन्नु।
ल बाई Bye, thousand love, उडी उडी चुप्पा खाइदिनुहोस् पनि है।
Bye bye, कडर लभ, उडी उडी चुप्प, I love you, कडर लभ। खै म त जान्दिनँ त्यस्तो।